नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल वैशाख 26 गते, तदनुसार सन् 2024 मे 8 तारिक बुधबार, अर्थात् आमा खुवाउने, आमाको मुख हेर्ने दिन। त्यसै गरी आज कानुन दिवस पनि अनि त्यसै गरी विश्व रेड क्रस दिवस पनि परेको छ। भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नो जन्मभूमि हामी सबैको निमित्त स्वर्गभन्दा पनि प्यारो हुन्छ। सन्दर्भ आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। त्यस्तै आज कानुन दिवस र विश्व रेड क्रस दिवस पनि एकै दिन पर्न गएको सन्दर्भमा म सानो भिडियो बनाउँदैछु। यदि यसलाई मन पराउनु भयो भने सब्सक्राइब गरी लाइक, कमेन्ट र बेल बजाइदिनु होला। विश्वका हामी सबै मानव जातिको सृष्टिकर्ता उनै आमाले हामीलाई 9-9 महिनासम्म आफ्नो शरीरको अभिन्न अङ्ग झैँ संरक्षण गरेर राखेर तत्पश्चात पनि दुधे बालकदेखि आफ्नो अन्तिम साससम्म तिनै सन्तानको लागि मरिहत्ते गर्ने, कहीँ कतै आफ्ना सन्तानलाई छोडेर गएको छ भने मेरो बाबु नानीलाई केही त भएको छैन, के खाएर बसेको होला, केही सानो चोटपटक लागेमा पनि ठुलै चोटपटक लागे झैँ रात दिन भनेर आफ्नो दैनिक कामकाज भ्याएर पनि 24 घण्टा सेवामा लागिरहने र आफूले मिठो मसिनो खाएको छ भने यो मेरो छोराछोरीको लागि भनेर बचाइराख्ने, त्यस्तै आफू झुत्रो मैलो कपडा लगाएर भए पनि आफ्नो सन्तानलाई राम्रो बनाउन खोज्ने त्यस्तै निस्वार्थी ममताकी प्रतिमूर्ति हामी आमाप्रति नतमस्तक भई आदरपूर्वक प्रणाम गर्दछौँ। हामी मध्ये कसैको आमा भगवानको प्यारा हुनुभएको छ भने उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरी अन्य वृद्ध आमाको केही मिठो मसिनो खान लाउन दिई सेवा गरौँ र जो जसको आमा यस धरतीमा हिँडिरहनु भएको छ उहाँको पनि हाम्रो गच्छेले भ्याएसम्मको सक्दो सेवा गरी आफ्नो जननीको सेवा गरी उहाँलाई खुसी तुल्याउँ। हुन त आफ्नो आमाको ऋण हामीले 7 जन्ममा पनि तिर्न सक्दैनौँ, तापनि उहाँको आत्मालाई दुखी नबनाई बुढेसकालको सहारा बन्न सकेमा मात्रै पनि उहाँबाट ठुलो आशीर्वाद र कृपा पात्र बनिरहन सक्दछौँ। जसरी आजको दिनमा हामीले हाम्रो आमाको सेवा र सम्झना गर्दछौँ, त्यसैगरी हामीमध्ये जिम्मेवार र घर परिवार भइसकेको व्यक्तिले पनि आफू र आफ्नो सन्तानको आर्थिक सुरक्षा गर्नको लागि आफ्नो गच्छे अनुसारको ससानो जीवन बिमा गर्दै गएमा बिमा अवधिभित्र आफूलाई केही भएको अवस्थामा कबोल गरेको बिमाङ्क रकम र सोले आर्जित बोनस रकम समेत आफ्ना परिवारले पाउनेछन् भने बिमितलाई केही नभएको अवस्थामा आफ्ना बालबच्चाको उक्त बचत रकमबाट शिक्षा, स्वास्थ्य, विवाह खर्च, घर जग्गा खरिद खर्च समेतको जोगेर्ना गर्न राम्रो मद्दत पुग्दछ। बिमित रहेकै अवस्थामा यदि हामीले आफ्नो आम्दानीबाट आयकर बुझाउँदा नेपाल सरकारको नियमअनुसार वार्षिक करमा समेत छुट पाउन सक्नेछौँ। बिमा बचतबाट आम्दानी त राम्रै हुनेछ, त्यसैगरी राम्रै लगानी हुनुको साथसाथै आर्थिक जोखिम समेत हुने हुँदा जीवन बिमा आफ्नो उमेर र निरोगी छँदा नै गरेर आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ भन्दै यो सानो भिडियो हजुरहरू माझमा छोडेर जाँदैछु। फेरि पनि जति सक्दो चाँडो अर्को भिडियोमा हजुर हाम्रो भेट हुनेछ। हस्त, यहाँको दिन शुभ रहोस्। हस्त, शुभ दिन। नमस्कार।